नमस्ते सबैजनालाई। आज बिदाको दिन नेप्से अपडेट सँगसँगै हामी सेक्टर वाइज एनालाइसिस गर्नेछौँ र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको कमेन्ट हेर्नेछौँ र नेप्सेमा हामीले अब कस्तो स्ट्राटेजी बनाउने यसको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई मैले एउटा बेस्ट वाच लिस्ट लिएर आएको छु, सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अब हामी जाउँ नेप्से अपडेटतिर है त। नेप्सेमा अब हाम्रो स्ट्राटेजी हामीले कसरी कस्तो स्ट्राटेजी बनाउने, हाम्रो अबको टार्गेट कतिमा छ, हाम्रो एउटा स्ट्रङ सपोर्ट कतिमा छ, त्यो कुरा चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुनेछ है त। अब नेप्सेमा यो हाम्रो एउटा निलो ट्रेन्ड लाइन छ, यसलाई चाहिँ रेस्पेक्ट गर्दै चाहिँ के गराएको छ त, यसरी एउटा हायर हाई बनाएको छ। यहाँनिर यसरी हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो र अब फेरि एउटा हायर हाई बनाउन जाँदैछ। र हाम्रो अबको टार्गेट भनेको 2800 को लेभल, जुन हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो चाहिँ हाम्रो अबको टार्गेट हुनेछ है। र हाम्रो अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ 2710 को लेभल हुनेछ। 2710 को लेभल किन भन्दाखेरि यसरी एउटा निलो ट्रेन्ड लाइनलाई यसरी माथि गयो, तल यो निलो ट्रेन्ड लाइनमा आयो, फेरि माथि गयो, यो निलो ट्रेन्ड लाइनमा आयो, यसरी फेरि माथि गएको छ, अहिले फेरि निलो ट्रेन्ड लाइनसम्म आयो भने पनि हामी आत्तिनु भएन। 2710 भन्दा जबसम्म बजार माथि बस्छ त्यतिन्जेलसम्म हामी आत्तिनु भएन। र हाम्रो अबको टार्गेट भनेको 2800 को लेभल, फर्स्ट टार्गेट भनेको 2800 को लेभल हुनेछ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने 3000 देखि 3050 को हाम्रो सेकेन्ड टार्गेट हुनेछ। पक्कै पनि मौद्रिक नीति आउँदैछ, शुक्रबार आउँदैछ, पक्कै पनि यसले बजारलाई केही चेन्जेसहरू ल्यायो भने बजारले यसपालि 2800 को लेभल चाहिँ ब्रेकआउट गर्ने सम्भावना एकदमै धेरै छ है त। अब अस्ति चाहिँ हिजो चाहिँ बजारले के बनाएको छ भन्दाखेरि यहाँनिर एउटा स्पिनिङ टप बनाएको छ है। यो हामीले यो स्पिनिङ टप यहाँनिर हामीले यसलाई चाहिँ हाम्रो एउटा स्पिनिङ टप बनाएको छ। यसको स्ट्राटेजी भनेको चाहिँ यो स्पिनिङ टपको हाई भनेको 2760 को लेभल अथवा 5700, 2757 को लेभल, यो लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ हामी के लेभलमा एउटा स्ट्रङ रूपमा होल्ड गर्नेछौँ र के लेभलमा बाई गर्न सक्छौँ, जो रिस्क कम भएको स्क्रिप्टहरूमा बाई गर्न सक्छौँ। र यदि भोलिको बजारले 2727 भन्दा तल जान थाल्यो भने बजारमा एउटा सामान्य एउटा करेक्सन आउन सक्ने सम्भावना हामीले देख्न सक्छौँ। किन भन्दाखेरि यो स्पिनिङ टपको लो भनेको 2700 लगभग लगभग 27मा छ, योभन्दा 2725 अथवा 2727 को लेभल योभन्दा तल जान थाल्यो भने बजारमा एउटा करेक्सन आउन सक्छ। हामीले प्रफिट भएको स्क्रिप्टहरूमा, हामीसँग प्रफिट भएको स्क्रिप्टहरूमा चाहिँ हामीले के लेभलमा प्रफिट बुक गरेर चाहिँ तल आएको बेलामा हामीले के लेभलमा सेलिङको लागि अथवा तल आएको बेलामा हामीले के लेभलमा बाईको लागि हामी हेर्न सक्छौँ है। अब हामी जाउँ माइक्रो फाइनेन्स इन्डेक्स। माइक्रो फाइनेन्समा के भएको थियो, मैले यहाँनिर तपाईँहरूलाई माइक्रो फाइनेन्सको स्क्रिप्टहरू दिएको थिएँ, जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। र यहाँनिर एकुमुलेसन भइरहेको छ, यो एउटा ठुलो बुलिस मारुबुजु क्यान्डल बनिसकेपछि यहाँनिर स्मार्ट मनीको पैसा इन्ट्री भएको छ भनेर मैले तपाईँलाई भनेको थिएँ। र अहिले फेरि के भयो त हेर्नु त, यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्यो, यहाँ एउटा रिटेस्ट गर्यो, फेरि माथि गयो, अहिले फेरि अब यो रेजिस्टेन्स हाम्रो लेभल यसलाई चाहिँ यहाँनिर यसरी एउटा रिटेस्ट गर्न आउँदैछ। यो रिटेस्टमा हाम्रो फेरि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हाम्रो लागि हुनेछ। र यदि माइक्रो फाइनेन्सका स्क्रिप्टहरू तपाईँहरूसँग छ भने जबसम्म यो निलो ट्रेन्ड लाइनभन्दा तल बजार जाँदैन, माइक्रो फाइनेन्स इन्डेक्स तल जाँदैन, तबसम्म हामी आत्तिनु पर्दैन। एउटा प्रफिट बुक हो, जस्तै माइक्रो फाइनेन्स इन्डेक्स यसरी बढ्दाखेरि भोल्युम ठुल्ठुलो आएको छ भने घट्दाखेरि यसरी भोल्युम सानो आउनु भनेको यसलाई हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। र एउटा सानो प्रफिट बुकको लागि एउटा रेड क्यान्डल बनाएको छ र भोलि पनि एउटा सानो माइनर एउटा रेड क्यान्डल बन्यो भने पनि हामी आत्तिनु पर्दैन, एउटा बाइङ अपर्च्युनिटीको रूपमा हामीले लिन सक्छौँ। यसले एउटा हायर हाई हायर लो सिरिजमा गइरहेको छ, जबसम्म यो निलो ट्रेन्ड लाइनभन्दा तल जाँदैन तबसम्म हामी आत्तिनु पर्दैन है त। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ है त। फाइनेन्स इन्डेक्समा के भएको छ, फाइनेन्स इन्डेक्सको अब एउटा स्ट्रङ सपोर्ट भनेको 2800 को लेभलमा हुनेछ। किन भन्दाखेरि यहाँनिर हाम्रो जुन एउटा रेजिस्टेन्स लेभल थियो, यो हरियो लाइन भनेको हाम्रो जुन एउटा पहिलाको रेजिस्टेन्स लेभल थियो यसलाई ब्रेकआउट गरेको छ। ब्रेकआउट गरेपछि अब यो तल आउँदाखेरि हाम्रो लागि एउटा स्ट्रङ सपोर्ट जोन हुनेछ 2800 को लेभल। यो लेभलमा आयो भने हामीले के लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ, जुन नबढेको फाइनेन्सका स्क्रिप्टहरू हामीले हेरेर बाईको लागि हेर्न सक्छौँ। र 2800 भन्दा माथि बस्नुजेलसम्म चाहिँ फाइनेन्सका स्क्रिप्टहरू पनि बेचिहाल्नुपर्ने त्यस्तो लाग्दैन है त। किन भन्दाखेरि एउटा सामान्य प्रफिट बुक आएको छ र फाइनेन्स इन्डेक्स बढ्दाखेरि यसरी ठुल्ठुलो भोल्युम आएको छ भने घट्दाखेरि सानो सानो भोल्युम आएको छ है त। र फाइनेन्स इन्डेक्सले चाहिँ यसरी एउटा higher high higher low higher high higher low higher high higher low बनाउँदै माथि गएको छ। फाइनेन्स इन्डेक्समा पनि त्यस्तो धेरै पेनिक हुन पनि केही पनि छैन। र फाइनेन्स इन्डेक्समा हाम्रो टार्गेट भनेको 3200 को लेभल चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ है त। फाइनेन्स इन्डेक्समा हामीले 3200 को लेभल हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। र यो डाउन ट्रेन्डको जुन हाम्रो यो ट्रेन्ड लाइन छ, यो निलो ट्रेन्ड लाइन, यसलाई पनि ब्रेकआउट गरिसकेको छ। त्यसो भएर फाइनेन्स इन्डेक्सले पनि एउटा अप ट्रेन्ड समातेको छ, यसमा पनि त्यस्तो धेरै आत्तिनु पनि केही पनि छैन। 3200 को टार्गेट राखेर हामीले स्टप लस यहाँनिर 2800 भन्दा मुनिको एउटा स्टप लस राखेर केही लेभलमा इन्ट्रीको लागि हेर्न सकिन्छ है त। र सबैजनाको एउटा best sector hydro power sector चाहिँ केही दिन सेल आएको जस्तो गरिरहेको छ हेर्नु त। अब यसको स्ट्रङ सपोर्ट भनेको कहाँनिर छ त? लगभग लगभग 3770 को लेभल, 3770 को लेभल, योभन्दा जबसम्म माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन। र यसले चाहिँ एउटा यो च्यानल हेर्दा एउटा च्यानल बनाएको छ, यसरी यो ट्रेन्ड लाइन यो सपोर्टबाट यसरी माथि गयो, फेरि यही सपोर्टमा आयो, फेरि माथि गयो, फेरि यही सपोर्टमा आयो, फेरि माथि गयो, यही सपोर्टमा आएर चाहिँ यही रेन्जभित्र खेलिरहेको छ। अब यो रेन्जलाई ब्रेकआउट गर्यो भने हाइड्रो सेक्टरमा पनि हामीले के लेभलमा बेस्ट इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिलेको लागि हाइड्रो सेक्टरका स्क्रिप्टहरू छ भने 3770 भन्दा माथि बस्नुजेलसम्म आत्तिनु पर्दैन, योभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। र हिजोको बजारमा चाहिँ एउटा डोजी क्यान्डल बनाएको छ है, यो क्यान्डल हिजोको क्यान्डल भनेको चाहिँ एउटा स्ट्रङ डोजी बनाएको छ। अब यसको स्ट्राटेजी के हुन्छ भन्दाखेरि यदि यो डोजीको हाई भनेको यही ट्रेन्ड लाइन हो, 3830 को लेभल, 3830 को लेभललाई ब्रेकआउट गर्यो भने यसमा एकदमै स्ट्रङ मुभ आउन सक्ने सम्भावना हुनेछ। र यो डोजीको लो भनेको लगभग लगभग यही हो, 3770 80 को लेभल, योभन्दा तल जान थाल्यो भने हाइड्रो सेक्टरमा पनि केही लेभलमा एउटा करेक्सन आउन सक्ने सम्भावना हामीले देख्न सक्छौँ। त्यही भएर हाइड्रो सेक्टर अहिले वेट एन्ड वाचमा छ। यदि यो ट्रेन्ड लाइनलाई, यो निलो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने हाइड्रो सेक्टरमा हामीले जुन 250 300 सम्मको हाई क्यापका स्क्रिप्टहरू किन्यौँ भने हामीलाई रिस्क कम र रिवार्ड चाहिँ हामीलाई धेरै हुनेछ है त। त्यसै गरी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्समा एउटा के बनाएको छ त, यसरी एउटा हायर हाई हायर लो बनाएको छ। यो सिरिजमा अपट्रेन्ड, एउटा अपट्रेन्डमा गएको छ, यसरी एउटा माथिको निलो ट्रेन्ड लाइनमा टच गरेको छ, फेरि हरियो लाइनमा आएको छ, माथिको निलो ट्रेन्ड लाइनमा टच गरेको छ, हरियो लाइनमा आएको छ, फेरि माथिको निलो ट्रेन्ड लाइनलाई टच गरेको छ, फेरि हरियो ट्रेन्ड लाइनलाई टच गरेर चाहिँ यो 13,900 को हामीले टार्गेट राख्न सक्छौँ। एउटा स्ट्रङ अपट्रेन्डमा गएको छ, यसरी एउटा राइजिङ वेज प्याटर्नमा हिँडिरहेको छ, higher high higher low higher high higher low higher high higher low गर्दै अब फेरि एउटा हायर हाई बनाउन जाँदैछ। र 13,900 भनेको हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यो लेभल जुन यो लेभलमा गएर एउटा स्ट्रङ फल आएको थियो, यो लेभलमा गएर एउटा फल आएको थियो, अहिले पनि यही लेभल चाहिँ हाम्रो टार्गेट हुनेछ। र यो ट्रेन्ड लाइनबाट हेर्दा पनि हाम्रो टार्गेट भनेको यही 13,900 को चाहिँ हामीले टार्गेट राख्न सक्छौँ है त। लाइफ इन्सुरेन्समा पनि एकदमै पोजिटिभ छ। त्यसै गरी नन लाइफ इन्सुरेन्स हामी हेरौँ है त। नन लाइफ इन्सुरेन्समा यो जब जब रातो ट्रेन्ड लाइनलाई टच गर्छ त्यसपछि यहाँनिर एउटा सप्लाई आउँछ अथवा यहाँबाट चाहिँ एउटा फल आउँछ। जब जब यो निलो ट्रेन्ड लाइनलाई टच गर्छ यहाँबाट एउटा स्ट्रङ डिमान्ड आउँछ र यसरी प्राइस बढेको छ। हेर्नु त, जब जब निलो ट्रेन्ड लाइनमा आएको छ यहाँबाट प्राइस बढेको छ। अहिले पनि यही निलो ट्रेन्ड लाइनमा आएर चाहिँ यसरी माथि जान खोजेको छ। यदि नन लाइफ सेक्टरका स्क्रिप्टहरू तपाईँहरूसँग छ भने जबसम्म यो निलो ट्रेन्ड लाइनभन्दा तल जाँदैन तबसम्म बेचिहाल्नको लागि आत्तिनु पर्दैन। किन भन्दाखेरि यहाँ हामीले भोल्युम हेर्न सक्छौँ। भोल्युम यो जुन रातो क्यान्डल छ यो रातो क्यान्डलभन्दा यो दुई दिनको जुन बढ्दाखेरिको भोल्युम एकदमै ठुलो आएको छ। त्यही भएर नन लाइफ इन्सुरेन्समा पनि त्यस्तो धेरै आत्तिनु पर्ने केही पनि छैन। यहाँनिर चाहिँ त हामीले के लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ र स्टप लस यहीँ नजिकै छ। टार्गेट भनेको हामीलाई यो लेभल यो माथि चाहिँ हामीले टार्गेट राखेर नन लाइफ स्क्रिप्टमा पनि हामी नन लाइफ सेक्टरमा पनि हामी के लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ है त। त्यसै गरी ब्याङ्किङ इन्डेक्स, धेरैजना ब्याङ्किङ इन्डेक्समा चाहिँ होल्ड गर्दा गर्दा एकदमै धेरै आत्तिनु भएको थियो। ब्याङ्किङ इन्डेक्स चाहिँ अब चाहिँ तपाईँहरूले किन्ने बेला आइसकेको छ। ब्याङ्किङ इन्डेक्सले जुन एउटा डाउन ट्रेन्ड एउटा फलिङ वेज प्याटर्न बनाएको थियो यो लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। यो लेभललाई ब्रेकआउट गरेपछि एउटा सानो रिटेस्ट गर्नको लागि आउँदैछ। यो भनेको एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। हाम्रो टार्गेट भनेको 1650 को लेभल। अब ब्याङ्किङ इन्डेक्सको हाम्रो टार्गेट भनेको 1650 को लेभल हुनेछ। पक्कै पनि तपाईँहरूसँग यदि ब्याङ्किङ सेक्टरका स्क्रिप्टहरू छैन भने एउटा कम्तीमा पनि एउटा स्क्रिप्ट चाहिँ ब्याङ्किङ सेक्टरको हुनैपर्छ, जुन 250 200 सम्मको 300 भन्दा मुनिको एउटा एकदमै सस्तो स्क्रिप्टहरू तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै Prabhu bank, Laxmi Sunrise bank, NMB bank, यस्ता स्क्रिप्टहरूमा चाहिँ तपाईँले केही लेभलमा मिड टर्मको लागि अब बाई गर्नुभयो भने एकदमै प्रफिट हुने सम्भावना एकदमै धेरै छ है त। त्यसै गरी हामी अदर्स इन्डेक्स हेरौँ। अदर्स इन्डेक्समा पनि यहाँनिर एउटा ट्रेन्ड लाइन ब्रेकआउट, यो रेजिस्टेन्स लेभल ब्रेकआउट गरेको छ। यो लेभल एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो लेभललाई चाहिँ यहाँनिर के गरेको छ त एउटा स्ट्रङ बुलिस मारुबुजु क्यान्डल बनाएर ब्रेकआउट गरेको छ। अब एउटा सानो रिटेस्ट आयो भने हामीले एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्छौँ है त। अदर्स इन्डेक्सका स्क्रिप्टहरू छ भने एउटा प्रफिट बुकको लागि रेडी हुनुहोला र प्रफिट बुक गरेपछि तल आयो भने फेरि त्यही स्क्रिप्ट तपाईँहरूले बाइको लागि हेर्नुभयो भने तपाईँहरूलाई बेटर हुनेछ। र टार्गेट भनेको 2450 को लेभल, यो 2450 को लेभल हामीले टार्गेट राख्न सक्छौँ। एउटा रिटेस्ट गर्न आउँछ, सधैँ सिधै कहिले पनि माथि जाँदैन, एउटा रिटेस्ट गर्न आउनेछ। रिटेस्टको लागि हामीले वेट गऱ्यौँ भने एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा हामीले लिन सक्छौँ। यसरी माथि जाँदाखेरि हामी क्याच गर्नुभन्दा तल आउँदाखेरि समात्यौँ भने हामीलाई प्रफिट हुने सम्भावना एकदमै धेरै हुनेछ। अदर्स इन्डेक्स पनि एउटा स्ट्रङ अपट्रेन्डमा गएको छ, यसमा पनि त्यस्तो धेरै आत्तिनु पनि केही पनि छैन है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले जुन मैले दिएको वाचलिस्टहरूले पक्कै पनि तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ।
यसमा तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू सुरु भइरहेको छ र यदि तपाईँहरू फेरि एकदमै जिरो लेभलबाट क्लास सुरु हुनु टेक्निकल सिकेर केही लसहरू रिकभर गर्न चाहनुहुन्छ अथवा फ्युचरको लागि एउटा स्मार्ट ट्रेडर बनाउन चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो नम्बरमा हाम्रो आइतबारबाट फेरि एकदमै स्ट्रङ रूपमा जिरो लेभलबाट क्लास सुरु हुँदैछ। 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। तपाईँहरू कुन टाइममा फ्री हुनुहुन्छ त्यो टाइम तपाईँहरूले मलाई यो नम्बरमा फोन गरेर भन्नुभयो भने त पक्कै पनि तपाईँहरूले एउटा टेक्निकल सिकेर लगानी गर्नुभयो भने तपाईँहरूलाई लस हुने सम्भावना कम र प्रफिट हुने सम्भावना एकदमै धेरै हुनेछ। त्यसको लागि चाहिँ मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्ट गर्ने हेर्नेछौँ। त्यसपछि मैले तपाईँहरूलाई लास्टमा चाहिँ भोलिको लागि बेस्ट वाच लिस्ट स्क्रिप्टहरू चाहिँ लिएर आएको छु। तपाईँहरूले त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। पहिला हामी कमेन्ट सबैजनाको पढौँ है त। Jagdish sir good analysis sir भन्नुभएको छ, thank you so much Jagdish sir. SPC analysis भन्नुभएको छ। एसपिसी हेरौँ है त एकचोटि, एसपिसीमा के भएको छ? एसपिसीमा एकदमै एउटा फल आइरहेको छ है। अब एसपिसी हामीले कहाँनिर वेट गर्नु पऱ्यो भन्दा यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। यो रेजिस्टेन्स लेभल भनेको लगभग लगभग 610 को लेभलतिर, 610 को लेभलतिर एसपिसी आयो भने तपाईँले एउटा के लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो लेभललाई चाहिँ रिटेस्ट गर्न आउँदैछ। 610 को लेभलतिर तपाईँले के लेभलमा एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ है त। Thank you sir भन्नुभएको छ, thank you so much, hats off to your efforts. सन्चो नभएर आवाज चेन्ज हुँदा नि स्टिल भिडियो आइरहेको छ, thank you so much भन्नुभएको, thank you so much Susmita ma'am. अझै रुगा राम्रोसँग सन्चो भइरहेको छैन, साउन्ड केही लेभलमा चेन्ज आएको छ। आरएनएलआईको सेल टार्गेट भन्नुभएको छ। आरएनएलआई हेरौँ है त एकचोटि। आरएनएलआईको हामीले अब आरएनएलआईको सेलिङ टार्गेट भनेको अब तपाईँले यो लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। 550 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। र यसको हाम्रो अबको टार्गेट भनेको आरएनएलआईको टार्गेट भनेको लगभग 600को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। अहिले एउटा सानो प्रफिट बुक आएको छ, 555 भन्दा माथि बस्नुजेलसम्म चाहिँ त्यस्तो आत्तिनु पर्ने केही पनि छैन है त। अप्पर भन्नुभएको छ, अप्पर एउटा स्ट्रङ एकुमुलेसनको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। मिड टर्मको लागि होल्ड लिएर राख्न सक्नुहुन्छ। अप्पर चाहिँ अहिले एउटा बेस्ट एउटा बाइङ जोनमा आएको छ। यसलाई चाहिँ तपाईँले के लेभलमा मस्ट वाचेसको रूपमा राख्न सक्नुहुन्छ। किन भन्दाखेरि अहिले तपाईँले एउटा एकुमुलेसन गर्नुभयो भने 200, 195, 200को रेन्जमा एकुमुलेसन गर्नुभयो भने तपाईँले फर्स्ट टार्गेट भनेको 230को टार्गेट राखेर के लेभलमा मिड टर्मको लागि होल्ड गर्न सक्नुहुन्छ है त। हाथवे एन्ड केएमसिडिबी एनालाइसिस भन्नुभएको छ। हाथवे हेरौँ है त एकचोटि। हाथवेको टार्गेट हामीले अब हेर्नुपर्ने हुन्छ। हाथवे लगभग लगभग एउटा रेजिस्टेन्स लेभलमा छ। यो लेभल भनेको लगभग लगभग 1630को लेभल एउटा रेजिस्टेन्स लेभल छ। यो लेभलमा तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले हाथवे एउटा स्ट्रङ अपट्रेन्डमा गएको छ, होल्ड गर्न सक्नुहुन्छ। र अर्को भन्नुभएको छ केएमसिडिबी भन्नुभएको छ। यसले पनि एउटा नयाँ हाई, यो जुन पहिलाको हाई छ यो लेभललाई ब्रेकआउट गरेको छ। अब तपाईँले कम्तीमा पनि 1180 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। केएमसिडिबी यसले पनि एउटा अपट्रेन्ड कन्फर्म गरेको छ, पक्कै पनि यसलाई पनि होल्ड गर्न सक्नुहुन्छ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Ramesh sir. एलआइसिएनको buying zone and selling target भन्नुभएको छ। एलआइसिएनको हेरौँ है त एकचोटि। एलआइसिएन एकदमै स्ट्रङ रूपमा माथि जान खोज्दैछ। एउटा स्ट्रङ सपोर्ट जोन यही लेभल हो एलआइसिएनको। यो लेभलभन्दा माथि बस्नुजेलसम्म आत्तिनु पर्दैन। एलआइसिएनको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि हामीले 1355को फर्स्ट टार्गेट राख्न सक्छौँ। र एलआइसिएन एउटा अस्ति एउटा चाहिँ लगभग लगभग यो 7-8%ले बढेको छ। अब यदि फेरि एलआइसिएन 1150को लेभलतिर एलआइसिएन आयो भने तपाईँले फेरि के लेभलमा हेर्न सक्नुहुन्छ है त। एलआइसिएनलाई एउटा धेरै दिन यो साइडवेजमा बसेको थियो एलआइसिएन, हेर्नु त धेरै नै एकदमै माथिबाट एकदमै धेरै फल आएको थियो एलआइसिएनमा। र अहिले चाहिँ एउटा स्ट्रङ डिमान्ड जोनमा, एउटा स्ट्रङ सपोर्ट जोनमा आएर एकुमुलेसन भएको जस्तो हामीले देख्न सक्छौँ। र अहिले चाहिँ एउटा स्ट्रङ रूपमा माथि गएको छ। फर्स्ट टार्गेट तपाईँले 1355को लेभल राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको लगभग लगभग 1600को लेभललाई राख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँलाई रिस्कभन्दा रिवार्ड एकदमै धेरै छ है त। सर एसएमबी, एसएमपिडिए, सम्पदा एन्ड एसिएल बिएसएलको सेल टार्गेट कति भन्नुभएको छ? एसएमबी हेरौँ है त एकचोटि।
एसएमबीको सेल टार्गेट भनेको तपाईँले कम्तीमा पनि लगभग लगभग 3400को लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। 3400को लेभलतिर तपाईँले प्रोफिट बुकको लागि हेर्न सक्नुहुन्छ। सम्पदा भन्नुभएको छ, सम्पदाको टार्गेट भनेको फर्स्ट टार्गेट तपाईँले अहिलेको लागि चाहिँ 1200को लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। 1200को लेभलतिर तपाईँले प्रोफिट बुकको लागि हेर्न सक्नुहुन्छ। तामुर र पिएमएलआईमा बाईको लागि कुन ठिक होला भन्नुभएको छ। तामुर र पिएमएलआई हेरौँ एकचोटि। तामुर यदि तपाईँले यो रेन्ज लगभग लगभग 560को लेभल है, एउटा स्ट्रङ सपोर्ट जोन छ 560को लेभल, यो रेन्ज 555देखि 60को लेभलतिर आयो भने तामुर एकदमै राम्रो छ है त। पिएमएलआई तामुर आफ्नो ठाउँमा ठिक छ, पिएमएलआई पनि लाइफ इन्सुरेन्समा एकदम राम्रो छ। तपाईँले दुइटालाई हेर्न सक्नुहुन्छ र अहिलेको लागि एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ तामुर आएको रहेछ। यो पनि यो बिचमा खेलिरहेको छ, एउटा स्ट्रङ एकुमुलेसन भएको छ। पिएमएलआई तपाईँले 660को टार्गेट राखेर यसलाई पनि हेर्न सक्नुहुन्छ है त। इएचपिएल एन्ड एसएमबी, एसएमबीको मैले भनिहालेँ, इएचपिएल छ भने होल्ड गर्नु होला है त। एनएलजी हेरिदिनुहोस् न सर, बाई गर्दा के होला भन्नुभएको छ। एनएलजी भन्दा अरू पनि हेर्न सक्नुहुन्छ। एनएलजी अलि माथि नै छ यसको प्राइस, लगभग 995को लेभल छ। अब एउटा स्ट्रङ सपोर्ट जोनमा त आएको छ, तपाईँले रिस्क लिएर 955 60को लेभलतिर आयो भने रिस्क लिएर लिन सक्नुहुन्छ। यसमा फेरि रिस्क पनि धेरै छ, रिवार्ड पनि धेरै छ है त। टिपिसी एन्ड आरएजिसिएल भन्नुभएको छ। टिपिसी हेरौँ एकचोटि। टिपिसी पनि लगभग लगभग यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, एउटा डिमान्ड जोन। लगभग लगभग तपाईँले 590को लेभलतिर आयो भने टिपिसीलाई पनि के लेभलमा एउटा स्टप लस टाइट राखेर हेर्न सक्नुहुन्छ। त्यसै गरी आरएजिसिएल भन्नुभएको छ। आरएजिसिएल एकदमै धेरै माथि गएको छ। अब यदि तपाईँसँग खातामा छ भने 645-50 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। जिएफसिएल एन्ड एनआरएम भन्नुभएको छ। जिएफसिएल एकदमै राम्रो छ है। जिएफसिएल त्यस्तो धेरै बढ्न खोजिरहेको छैन, एक दिन एउटा स्ट्रङ मुभ आएको थियो, अब यो लेभललाई रिटेस्ट गर्न आउँदैछ। 750तिरको लेभलतिर तपाईँले हेर्न सक्नुहुन्छ। एनआरएम हेरौँ एकचोटि। एनआरएम यदि तपाईँसँग खातामा छ भने यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, अबको 580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एचआरएल सर्वोत्तम कतिमा बेच्ने हजुर भन्नुभएको छ। एचआरएल सर्वोत्तम हेरौँ एकचोटि। एचआरएल तपाईँले अब यसको फर्स्ट टार्गेट भनेको यो सिधै लगभग लगभग 1050को लेभलसम्म जान सक्छ र अहिलेको लागि तपाईँले एचआरएल 895 अथवा 900 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। एचआरएल पनि एकदमै राम्रो छ, तपाईँले लङ टर्मको लागि अथवा मिड टर्मको लागि एकदमै राम्रो छ, यसलाई पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। सर्वोत्तम भन्नुभएको छ, सर्वोत्तम हेरौँ है त एकचोटि। सर्वोत्तम यसको एउटा सानो रेजिस्टेन्स लेभल यहाँनिर छ, 850को लेभललाई ब्रेकआउट गर्यो भने यो सिधै जाने भनेको 950को लेभल है। 850को लेभललाई ब्रेकआउट गर्यो भने सिधै यो 950को लेभलसम्म जान सक्ने सम्भावना एकदमै धेरै छ। त एसएमजेसी एन्ड साहसमा कहिलेबाट मुभ आउला सर भन्नुभएको छ। एसएमजेसी एन्ड साहस हेरौँ त एकचोटि। एसएमजेसी अहिले यहीँ साइडवेजमा छ है। एसएमजेसी अब तपाईँले यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन छ, 570 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी साहस फन्डामेन्टल पनि राम्रो छ, यही लेभलमा खेलिरहेको छ। साहसलाई पनि तपाईँले एउटा के लेभलमा एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने यसमा पनि एकदमै राम्रो मुभ आउन सक्छ है त। यसलाई पनि के लेभलमा हेर्दै गर्न सक्नुहुन्छ। यो लेभल भनेको लगभग 520को लेभललाई ब्रेकआउट गर्यो भने यसमा पनि एकदमै राम्रो मुभ आउनेछ है त। जियुएफएल, एकेपिएल, एससिबी, एसआरएललाई हेरिदिनुहोस् त सर भन्नुभएको छ। जियुएफएल र एकेपिएल हेरौँ है त। जियुएफएल एउटा स्ट्रङ यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको थियो, यो लेभललाई अहिले यही लेभललाई रिटेस्ट गर्न आएको छ। 620-25को लेभलतिर आयो भने तपाईँले हेर्न सक्नुहुन्छ है त। एकेपिएल भन्नुभएको छ। एकेपिएल पनि एउटा स्ट्रङ सपोर्ट जोनमै छ, यही लेभलमा धेरैचोटि भयो यही रेन्जमा खेलिरहेको छ। तपाईँले एकेपिएललाई पनि लगभग लगभग 225-30को रेन्जमा तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। हाई क्याप छ, यसको पालो बिस्तारै आउनेछ है त। एमकेएससी सेल पोइन्ट सर भन्नुभएको छ। एमकेएससी हेरौँ एकचोटि।
एमकेएससीको सेलिङ पोइन्ट भनेको यही लेभल हो है, तपाईँको 610को लेभलतिर यो एउटा रेजिस्टेन्स लेभल छ, यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ होल्ड गर्नु होला। 610को लेभलतिर तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। केकेएससी जोशीको बाई गर्ने को बाई के गर्ने अब भन्नुभएको छ। केकेएससी एन्ड जोशी अब यसमा तपाईँले रिस्क पनि छ रिवार्ड पनि छ है। प्लेयर एक्जिट भइसक्यो, अब आफै विचार गर्नु होला। एमपिएफएल 727को बाई छ, अब कसरी अघि बढ्ने हो सर भन्नुभएको छ। एमपिएफएल 727को बाई भन्नुभएको छ। 716मा आएको छ। अब तपाईँले एमपिएफएललाई चाहिँ यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म होल्ड गर्न सक्नुहुन्छ। लगभग लगभग यो 680को लेभलसम्म आउन सक्छ। 680को लेभलतिर आयो भने तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ है त। सर अपीमा एकुमुलेसन भएको हो, बाई गर्दा हुन्छ सर भन्नुभएको छ। हो सर, अपीमा एकुमुलेसन भएको छ है। अपीको यो रेन्ज लगभग लगभग यो एउटा रेजिस्टेन्स लेभल छ, यसलाई ब्रेकआउट गऱ्यो भने अपी एकदमै बेस्ट छ। अहिले मैले वाचलिस्ट पनि बनाएको छु, तपाईँलाई अहिले यसमा मैले राम्रोसँग बताउने छु है त। सिन्धु बाइजोन भन्नुभएको छ, सिन्धु हेरौँ है त एकचोटि। सिन्धु बाइजोन अब यो धेरै नै माथि लगिसकेको छ प्लेयरले होइन। अब यसमा रिस्क पनि हुन्छ रिवार्ड पनि हुन्छ। अब 1000को लेभलतिर तपाईँले सोच्न सक्नुहुन्छ है। एमएचएल भिएसडिसीको सेल टार्गेट भन्नुभएको छ। एमएचएल हेरौँ एकचोटि। एमएचएल लगभग लगभग तपाईँले कम्तीमा पनि 845 भन्दा माथि बस्नु, 835 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। सर एसएपिडिबिएल 1281को बाई छ, अब कति झर्ला भन्नुभएको छ। एसएपिडिबिएल 1200 टुप्पोमा किन्नु भएको रहेछ। यसरी प्लेयरले उडाएको स्पिडमा जाँदाखेरि अलि रिस्क रिवार्ड एकदमै धेरै हुनेछ है। त्यही भएर यस्तो स्पिडहरूमा हामीलाई रिस्क हुने सम्भावना एकदम धेरै हुन्छ। अब तपाईँले कम्तीमा पनि यो 1100 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यदि 1100लाई ब्रेकडाउन गऱ्यो भने यो सिधै आउने भनेको लगभग लगभग तपाईँको 830को लेभलसम्म आउन सक्छ है। त्यही भएर यस्तो स्पिडहरूमा हामी जानको लागि एकदमै विचार पुऱ्याएर जाँदा बेस्ट हुनेछ है त। एनडब्लुसिएल टार्गेट भन्नुभएको छ। एनडब्लुसिएल हेरौँ एकचोटि। एनडब्लुसिएलको टार्गेट भनेको अहिले लगभग लगभग यो रेजिस्टेन्स लेभलमै छ, यो एउटा रेजिस्टेन्स लेभल छ। लगभग लगभग तपाईँले 1100को लेभललाई ब्रेकआउट गऱ्यो भने यो जाने भनेको लगभग लगभग 1250को लेभल जुन हाम्रो रेजिस्टेन्स लेभल छ यो लेभलसम्म जान सक्ने सम्भावना एकदमै धेरै छ है त। एसजिएचसी 650 पुग्ला कि नै सर एलआइसी भन्नुभएको छ। एसजिएचसी हेरौँ एकचोटि। अब एसजिएचसी त्यहाँसम्म पुग्छ कि पुग्दैन भन्दा पनि तपाईँले 580 भन्दा 570 80 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यो लेभलबाट फर्क्यो भने फर्क्यो, यो लेभलभन्दा तल आयो भने फेरि तपाईँको लगभग लगभग 530को लेभलसम्म आउन सक्ने सम्भावना एकदमै धेरै छ है त। अब माथि नै जाने हो तर धेरै माथि भने होइन, 2823 त्यसपछि 3345सम्म भन्नुभएको छ। एसएमजेसी 610 पिपिएल 600को अब के गर्दा ठिक होला, stop loss hold sell target भन्नुभएको छ। एसएमजेसी 610को भन्नुभएको छ। एसएमजेसी 610को भन्नुभएको छ। लगभग लगभग तपाईँ माथि नै पर्नु भएको छ। 570को लेभलतिर तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ। पिपिएल 600को भन्नुभएको छ। पिपिएल हेरौँ एकचोटि। पिपिएल तपाईँले यो रेन्ज है, एउटा स्ट्रङ सपोर्ट जुन यो लेभल छ यो लेभलभन्दा माथि लगभग 570 भन्दा 70 75 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यो लेभलभन्दा तल आउनु थाल्यो भने त यो सिधै आउने भनेको लगभग लगभग यो रेन्ज भनेको 500को लेभलसम्म, 500देखि 510को लेभलसम्म आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर टेक्निकल हेर्न एकदमै जरुरी हुनेछ। यदि तपाईँहरूलाई टेक्निकल नलेज केही पनि थाहा छैन र यदि तपाईँहरू हामीसँगै बसेर टेक्निकल क्लासहरू सिक्न चाहनुहुन्छ भने हाम्रो आइतबारबाट एकदमै 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। तपाईँहरूले मलाई यो मेरो वाट्सएप नम्बरमा 9811240193 यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने पनि यसमा तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र आजको कमेन्ट तपाईँहरूलाई यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। यसको रिप्लाई हामी भोलिको बजार हेरेर गर्नेछौँ। अब हामी जाउँ वाच लिस्टतर्फ, जुन मैले तपाईँहरूको लागि लिएर आएको छु। पहिलो वाच लिस्ट रहेको छ अपी। अपीले चाहिँ यो लेभललाई ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ बाइस आउनेछ। यो लेभल भनेको कम्तीमा पनि तपाईँले 285 87को लेभललाई ब्रेकआउट गर्यो भने फर्स्ट टार्गेट भनेको हामीले 320को लेभलमा राख्न सक्छौँ। यसले चाहिँ एउटा एसेन्डिङ ट्रायङ्गल बनाउँदै माथि गएको छ भने त यसरी एउटा यहाँनिर एउटा एसेन्डिङ ट्रायङ्गल बनाएको छ, यो निलो लाइनलाई छोयो, पहेँलो लाइनमा गयो, फेरि निलो लाइनमा आयो, पहेँलो लाइनमा छोयो, निलो लाइनमा आयो, पहेँलो लाइनमा छोयो, निलो लाइनमा आयो, पहेँलो लाइनमा छोयो। यदि यसलाई ब्रेकआउट गर्यो भने यो जाने भनेको सिधै 320 को लेभलमा। अब यसमा एसेन्डिङ ट्रायङ्गल बनाएको छ है, तपाईँले यो चाहिँ हाम्रो टेक्निकल पढ्नुभयो भने यस्तो ट्रायङ्गलहरू तान्नु जान्नुहुनेछ। यो लो भन्दा यो लो माथि छ, यो लो भन्दा यो लो माथि छ, यो लो भन्दा यो लो माथि छ है। अब यदि यो माथिको यो रातो लाइनलाई ब्रेकआउट गर्यो भने यसको टार्गेट भनेको सिधै 320 को लेभल हुनेछ है त। यो भिडियो सेयर खरिद बिक्रीको लागि नभई टेक्निकल एनालाइसिस सिकाउने उद्देश्यले बनाएको हो। यसको आधारमा सेयर कारोबार नगर्नुहोला, आफ्नो सो विवेक अध्ययन लगाएर तपाईँले के लेभलमा एउटा वाचलिस्टको रूपमा लिन सक्नुहुनेछ है त। त्यसै गरी अर्को रहेको छ एसएचएल सिल, जुन 245देखि 50को लेभलमा एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलमा तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। स्टप लस एकदमै नजिक छ र हाम्रो टार्गेट भनेको 275देखि 80को लेभल हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने यो सिधै जाने भनेको यो लेभलसम्म हो, लगभग लगभग 330को लेभलमा हो। त्यसको लागि चाहिँ यो लेभल 280को लेभल ब्रेकआउट गर्नुपर्ने हुनेछ। अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको 280को लेभल हुनेछ। तपाईँले यो 245देखि 50को लेभलतिर के लेभलमा एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। स्टप लस यसको एकदमै नजिक छ, यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। त्यसै गरी गुडविल फाइनेन्स छ, मैले तपाईँलाई अस्ति नै शनिबार पनि दिएको थिएँ। यहाँनिर किन्ने मान्छेहरूले पक्कै पनि प्रफिट बुक गर्नु होला। र 750को लेभलमा एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलतिर भोलिको बजार आयो भने थोरै थोरै के लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसलाई ब्रेकआउट गरेर एउटा सानो रिटेस्ट गरेर चाहिँ यसरी माथि जुन हाम्रो फर्स्ट टार्गेट भनेको 865को लेभल हुनेछ, यो लेभलसम्म जान सक्ने सम्भावना एकदमै धेरै छ। यसलाई पनि तपाईँले के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ है त। त्यसै गरी सिल भयो, अपी भयो, त्यसै गरी हामी गुडविल फाइनेन्स भयो र अर्को रहेको छ जिएचएल घलेम्दी है। यसले पनि के गरेको छ भन्दा यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्यो, एउटा सानो रिटेस्ट गरेर चाहिँ हाम्रो फर्स्ट टार्गेट भनेको 240को लेभल छ भने सेकेन्ड टार्गेट भनेको 270को लेभल छ। यसमा पनि के लेभलमा एकुमुलेसन भएको छ। यसमा पनि रिस्क एकदमै कम छ र रिवार्ड एकदमै धेरै छ। तपाईँले यसलाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो। तपाईँले आफ्नो सो विवेक अध्ययन लगाएर के लेभलमा वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ, एउटा एजुकेसनल पर्पजको लागि लिन सक्नुहुन्छ। यसको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो है त। र आजको वाच लिस्ट रहेको छ यही अपी भयो, सिल भयो, त्यसै गरी गुडविल फाइनेन्स भयो र जिएचएल भयो। यसलाई तपाईँले के लेभलमा आफ्नो सो विवेक अध्ययन लगाएर आफूले पनि एउटा स्टडी गर्न सक्नुहुन्छ र के लेभलमा वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। र हामी अब अन्त्यमा फेरि हामी एकचोटि नेप्सेको एनालाइसिस गरौँ। नेप्सेले एउटा अपट्रेन्ड कन्फर्म गरेको छ र 2710 भन्दा माथि बस्नुन्जेलसम्म हामी आत्तिनु पर्दैन। र भोल्युम हेर्दाखेरि यसरी एउटा बजारले एउटा एभ्रिडे भोल्युम इन्क्रिज हुँदै माथि गएको छ र बजार बढ्दाखेरि भोल्युम बढ्ने भनेको यसलाई हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। र हाम्रो फर्स्ट टार्गेट भनेको 2800को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको 3050को लेभलसम्म जान सक्ने सम्भावना हुनेछ। त्यसको लागि 2800को लेभललाई ब्रेकआउट गर्न सम्भावना एकदमै धेरै हुनेछ। यो लेभललाई ब्रेकआउट गरेपछि बल्ल यो लेभलसम्म चाहिँ जान सक्ने सम्भावना एकदम धेरै हुनेछ र 2710 भन्दा माथि बस्नुन्जेलसम्म हामी त्यस्तो धेरै आत्तिनुपर्ने केही पनि छैन। र यदि तपाईँहरू यसरी नै तपाईँहरूलाई मेरो टेक्निकल एनालाइसिस कस्तो लाग्छ र क्लास लिन चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हामीसँगै बसेर बजार टाइममा 3 महिनाको प्याकेज हुन्छ हाम्रो, हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ, जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै, बिदाको दिन आफ्नो स्टडी गर्नुहोला र यो भिडियो हेरेर तपाईँलाई सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बजार हेरेर भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते।